चुनाबि माहोल तातिँदै झुनेरा बजारमा नेता जनार्दन शर्माको घरदैलो अभियान। हामी जिताउँछौँ भन्दै यहाँका जनताहरूले गरे भव्य स्वागत। दर्शक महानुभावहरू नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ चौतारी अनलाइन खबर, म बोल्दैछु टेकबहादुर केसी। आउँदै गरेको फागुन 21 गतेको चुनावको माहौल तातिँदैछ। नेताहरू घरदैलो भेटघाटमा भागदौड भइरहेको छ। यसै कार्यक्रममा रुकुम पश्चिमका जल्दा बल्दा नेता जनार्दन शर्मा पनि घरदैलो कार्यक्रममा व्यस्त छन्। यति बेला रुकुम पश्चिम झुनेरा बजारमा भव्य स्वागत गरिँदैछ। यसरी विभिन्न बाजागाजाका साथ बजार परिक्रमण गराइसकेपछि झुनेराको बीचमा रहेको पेट्रोल पम्पको आँगनमा चाहिँ यसरी विश्राम गरेर कार्यक्रम सुरु गरिएको छ। निकै खुसी भएर तालीका साथ यहाँका जनताहरूले स्वागत गरेका छन्। नेता जनार्दन शर्मालाई स्वागत गर्न विभिन्न ठाउँबाट आमा समूहहरू, विभिन्न पञ्चेबाजाहरू, विभिन्न व्यापारी, शिक्षक, बुद्धिजीवी सबैको धेरैको उपस्थिति रहेको छ। र यसै चुनावी भेटघाटको कार्यक्रममा यो कार्यक्रममा बोल्दै नेता जनार्दन शर्माले रुकुम पश्चिममा विभिन्न किसिमका पछाडि परेका कामहरूलाई अग्रसरता दिने, अझ धेरै कामहरू गर्न बाँकी रहेको कामहरू पुरा गर्ने प्रतिबद्धता जनाएका छन्।
अब हामीले हिजो पढेको जस्तोले काम चल्दैन, त्यसमा पूर्णता निपुणता चाहिन्छ। त्यसमा निपुणताको लागि सबै माध्यमिक विद्यालयहरूमा आइटीको पढाइलाई अनिवार्य सेन्टर, IT training सेन्टरहरू बनाएर 12 कक्षा पढेका विद्यार्थीहरूलाई हामीले 4 महिनासम्मको एउटा विशेष कोर्स पढायौँ भने घरभित्रै बसेर आम्दानी वृद्धि गर्ने कसरी भन्ने कुरामा पनि हाम्रो छलफल बहस गर्नु छ। हामीसित यी जङ्गल छ, हामीसित यो जमिन छ, हामीसित यो खोलाहरू छन्। हेर्नुहोस् त हामीलाई यहाँबाट देखिने कस्तो होइन, झुल्नेटा बजार पर्यटनको लागि कति राम्रो। हेर्नुहोस् त यहाँ यो हिमाल हेर्न कहीँ जानै पर्दैन, हिमाल देखिन्छ। यो सबै कुरालाई प्रयोग गरेर यसलाई एउटा व्यावसायिक ढङ्गले कसरी प्रयोग गर्ने त। परम्परागत खेतीले हाम्रो राम्रो भइरहेको छैन। यही पालिकाले गत वर्ष 19 करोडको अदुवा बेच्यो, यो पालिकाले मात्रै, त्रिवेणी पालिकाले मात्रै है। टिमुर पनि बेचिरहेछ, अरू पनि बेचिरहेछ। भन्दाखेरि मैले बाटो खन्ने सुरु गर्दै गर्दा मैले के अपिल गरेको थिएँ भने हामी बाटो त खन्छौँ, यो बाटोमा पठाउने कुरा के हो? बियरका बोतल मात्रै ल्याउने त, चाउचाउ मात्रै ल्याउने, त्यसले त गरिबी बढ्छ, त्यसले त एकातिर बिरामी बनाउने, अर्कातिर गरिबी बढ्ने होइन। हामीले पठाउनु पर्यो नि त। हामीले पठाउने कुरा के भन्दाखेरि फेरि यस्तै छलफलबाट हामी निर्णय गर्नेछौँ। यो अहिलेको मुख्य एजेन्डा हो। यहाँको बेरोजगारी अन्त गर्नु छ, यहाँका स्रोत साधनको प्रयोग गर्नु छ, आम्दानी वृद्धि गर्नु छ। यो एउटा पाटो हो भने गरिबी अन्त्य गर्ने कुरा हो भने अर्को कुरा सामाजिक विभेदको कुरा हो। समाजमा संविधानमा सबै कुरा विभेद अन्त्य गरेछ संविधानले, तर सामाजिक विभेदमा अन्त्य छैन। दलितमाथि अहिले पनि विभेद छ, महिलामाथि अहिले पनि हिंसा छ, विभिन्न घटनाक्रम घटिरहेको तपाईँले सुनिराख्नु भएको छ, लगायतका अन्य तमाम विभेदहरू गरिबमाथि अहिले पनि विभेद छ। यी विभेदहरूको अन्त गर्नका लागि यो संविधानमा लेखेर मात्रै पुग्दो रहन्छ। यहाँको समाजले आफ्नो टोल, आफ्नो छिमेकी, आफ्नो वडामा बसेर हाम्रो समाजलाई, हाम्रो टोललाई, हाम्रो समुदायलाई हामी विभेदरहित बनाउँछौँ भनेर सङ्कल्प गरेर त्यो खालको चेतनाको विकास, त्यो खालको एकताको आवश्यकता।
रुकुमलाई अझै पछि परेका कामहरूलाई अग्रसरता दिने, रुकुममा बेरोजगारी हटाउने, रुकुममा सबै कुराहरूलाई कसरी नयाँ ढङ्गले लिन सकिन्छ भनेर छलफल गरेर नयाँ रुकुम बनाउने उहाँको प्रतिबद्धता रहेको छ। यसै गरी महिला हिंसा, विभिन्न किसिमका दलित हिंसा लगायत विभिन्न किसिमका कुराहरूलाई पनि अग्रसरता दिने भाषण उहाँले गर्नुभएको छ। त्यसैमा थोरै कुरा उहाँले के छुटाउनु भएको छ भने पुरुष पनि हिंसामा परेका छन् भन्ने कुरा छुटाउनु भएको छ। यो उहाँलाई मैले यताबाट सन्देश दिन चाहन्छु हाम्रो मिडियातर्फबाट, पुरुष हिंसामा परेको कुरा पनि उहाँले त्यसमा जोड्नुहोला भन्न चाहन्छु। र यहाँ विभिन्न किसिमका नाचगान कार्यक्रम गर्दै उहाँलाई विदाई गरिएको छ। उहाँको जितको शुभकामना दिन चाहन्छौँ। मतदानमा भोट गर्नु आफ्नो अधिकार हो। यो अधिकारलाई चाहिँ कसैको दबाब र कसैको अभाव, कसैको मासुको चोक्टा र कसैको रक्सीको घुट्कीमा नबिगेर यति बेलाका जनताहरूले भावी पुस्ताको लागि हाम्रो होइन राम्रो नेता जिताएर देश र गाउँ स्थानबाट परिवर्तन हुने खालको राम्रो नेतालाई जिताएर देश राम्रो स्वच्छ बनाउने भूमिका खेल्नेछन् भन्दै आजको भिडियोबाट बिदा हुने अनुमति चाहन्छौँ। जनार्दन शर्माको जित होस्। हेर्दै रहनुहोला चौतारी अनलाइन खबर। हवस्, धन्यवाद, नमस्कार।